हाम्रो साप्ताहिक कार्यक्रम। र हजुरको मञ्च हजुरको भयो। के भनौँ, सुरु।
हस्, धन्यवाद लक्ष्मणजी, सुरेशजी र यो कार्यक्रममा सहभागी हुनुहुने सबै भगवानका भक्त मित्रहरूलाई म आचार्य चूडामणि यहाँहरूलाई यो प्रातःकालीन अभिवादन, good morning, happy merry Christmas आदि इत्यादि सबै तरहका सान्दर्भिक शब्दहरू, शब्द सुमनले यहाँहरूलाई स्वागत गर्दछु। आउनुहोस्, अब आजको शनिवासरीय शनिबार शनिबार हामीले सुन्दै आएको हठ योग प्रदीपिका नामक ग्रन्थबाट केही कुराहरू योगसँग सम्बन्धित शास्त्रीय विषय लिएर म उपस्थित भएको छु। संयोगवश आज एकैछिन म ढिलो भएँ, तमाम तरहका कारण व्यवधानहरूले गर्दा म यसका लागि क्षमा प्रार्थी छु। मित्रहरू, आज हामी पद्मासनसँग सम्बन्धित केही विषयहरू यहाँहरू समक्ष राख्ने कोसिस गर्दैछौँ। हाम्रो पाठ पढ्दै जाँदा हामी पद्मासनका बारेमा जान्ने सुन्ने समय सन्दर्भ उपस्थित भएको छ। योभन्दा अगाडि हामीले सिद्धासनका बारेमा पढ्यौँ, सुन्यौँ, जान्यौँ। सिद्धासन जो सबै आसनहरूमा अत्यन्तै राम्रो आसनको रूपमा लिइएको छ र यो हठयोग प्रदीपिकामा यसका लेखक स्वामी आत्मारामजी अरू आसनहरूलाई त्यति धेरै चर्चा नगरिकन, धेरै नबोलिकन सिद्धासनका बारेमा भने प्रशस्तै बोल्नुभएको हामीले पायौँ, देख्यौँ। र न आसनम सिद्ध सदृशम न कुम्भ केवलोपमः न खेचरी समामुद्रा न नाग सदृशो लयः इत्यादि भनेर सिद्धासनको अत्यन्तै ठुलो महिमा यहाँ वर्णन गरियो। अब भने पद्मासनको पालो आएको छ। पद्मासन यहाँहरूले सुन्नुभएको छ, जान्नुभएको पनि होला। धेरैले यो गर्ने गर्नुहुन्छ, अभ्यास गर्नेहरूका लागि यो धेरै कठिन पनि हुँदैन। खुट्टा माथि खुट्टा थापेर डबल खुट्टा थाप्नु पर्दा अलिक अभ्यास नभएकाहरूलाई अलिकति असजिलो अनुभव हुन्छ, तर पनि यो अभ्यास गर्दै जाँदा त्यति असजिलो छैन। अब यहाँनिर पद्म प्लस आसन बराबर पद्मासन यसरी शब्द बनेको छ। पद्म शब्दको अर्थ हुन्छ कमलको फुल, कमलको फुल वाला आसन भन्नेलाई यहाँ लोटस पोज भनेर पनि यो आसनको अङ्ग्रेजी नामकरण देखिन्छ। यसै गरी यो श्लोकलाई हाम्रो हठयोग प्रदीपिकाका लेखक स्वामी आत्मारामजी कसरी भन्दै हुनुहुन्छ यसलाई हेरौँ। वामोरु परिदक्षिणं च चरणं संस्थाप्य वामं तथा दक्षोरु परिपश्चिमेन विधिना धृत्वा कराभ्यां दृढम् अङ्गुष्ठौ हृदये निधाय चिबुकं नासाग्रमालोकयेत् एतद् व्याधि विनाशकारी यमिनां पद्मासनं प्रोच्यते। अर्थात् वाम उरु उपरि दक्षिणं च चरणं संस्थाप्य, देब्रे साप्रा माथि दाहिने खुट्टा लगेर राख्नुहोस्। देब्रे साप्रा माथि दाहिने खुट्टालाई लगेर राख्नुहोस्। वामं च तथा, अनि देब्रे खुट्टालाई पनि दाहिने साप्रा माथि लगेर राख्नुहोस्। फोटोमा देखाइएका पिक्चरहरूले स्पष्ट वर्णन गरेका छन् यो कुरालाई, फोटोमा हेरेर पनि अझ चाँडै बुझ्न सकिन्छ। अनि त्यसै गरी दक्षोरु परिपश्चिमेन विधिना धृत्वा कराभ्याम दृढम। अब यहाँ पनि बद्ध पद्मासन भन्ने एउटा भिन्दै आसन हुन्छ, जसलाई हातहरू पनि यसै गरी उल्टो पारेर, यो निलो लुगा लगाएकी महिलाको यो फोटोमा हामी हेर्न सक्छौँ, हातहरूलाई पनि उल्टो पारेर खुट्टाको बुढी औँठा समात्ने, यो हात पनि लक भयो, खुट्टा पनि लक भयो, यसरी डबल लक गर्नेलाई बद्ध पद्मासन भनिन्छ।
र यो अझ बढी गाह्रो हुन सक्छ। अब अहिले हातको पनि नगरेर खुट्टाको मात्रै गर्दा सुरु सुरुमा यही मात्रै सहज हुन्छ। अभ्यास, लामो अभ्यासपछि मात्रै हातहरूलाई पनि त्यसरी हामी पछाडि गर्न सक्छौँ। यसै गरी अङ्गुष्ठौ हृदय निधाय चिबुकम नासाग्रमा लोकयेत। अब दुवै हात र खुट्टाको यो पोजिसनलाई ठिक गरिसके पश्चात फेरि हाम्रो चिउँडोलाई छातीमा टाँसेर यसरी चिउँडोलाई छातीमा टाँसौँ अनि नासाग्रम आलोकयेत, नाकको टुप्पोमा हेरौँ। एतत् व्याधि विनाशकारी, यो आसन गर्न सक्यो भने कई तरहका शारीरिक रोग बिमारीहरू नाश गर्दछ। यमिनाम, यमिनाम अर्थात् यम नियम इत्यादि जो माथि 10 10 अनुशासन बताइयो, त्यो यम नियमका अनुशासन गर्ने मित्रहरूले, त्यस्ता योगीहरूले पद्मासन गर्ने र यस प्रकारको यम नियमको पनि पुरा पुरा आसन अनुशासनलाई फलो गर्ने, पालन गर्ने त्यस्ता व्यक्ति, त्यस्ता योगीहरूका लागि व्याधि विनाशकारी पद्मासनम। यो पद्मासन नामको आसन अनेक तरहका रोग आदिलाई शान्त गर्नमा अत्यन्तै उपयोगी हुनेछ भनेर भनिएको छ। आदरणीय मित्रहरू, फोटोमा यहाँहरूले देख्नुभयो पद्मासनको पिक्चर। यो पद्मासनको बारेमा यहाँनिर अत्यन्तै सहज र सुन्दर ढङ्गले स्वामी आत्मारामले यो हठयोग प्रदीपिकाका 4 अध्याय मध्येको पहिलो अध्याय आसन खण्डमा अनि 44औं श्लोकमा, यद्यपि यो उसमा 46औं छ, बताउनु भयो। त्योभन्दा अगाडिको श्लोकलाई पनि म यहाँ पढेर सुनाउँदैछु। पहिले आउनुहोस्, हामीले अहिले भर्खरै पढेको श्लोकलाई फेरि पनि एकपटक पाठ पारायण गरौँ। वामोरु दक्षिणम वामोरु परिदक्षिणम च चरणम संस्थाप्य वामं तथा दक्षोरु परिपश्चिमेन विधिना धृत्वा कराभ्यां दृढम् अङ्गुष्ठौ हृदये निधाय चिबुकं नासाग्रमालोकयेत् एतद् व्याधि विनाशकारी यमिनां पद्मासनं प्रोच्यते। योभन्दा अगाडि भन्नुहुन्छ, उत्तानौ चरणौ कृत्वा उरु संस्थौ प्रयत्नतः उरुमध्ये तथोत्तानौ पाणी कृत्वा ततो दृशौ नासाग्रे विन्यसेत राजन दन्तमूले तु जिह्वया उत्तम्भ्य चिबुकं वक्षस्युत्थाप्य पवनं शरैः। इदं पद्मासनं प्रोक्तं सर्वव्याधि विनाशनं दुर्लभं येन केनापि धीमता लभ्यते भुवि। पद्मासनका अरू पनि विभिन्न पक्षहरू छन्। अब यसका लागि अरू केही श्लोकहरूबाट पद्मासनका अरू पक्षहरूलाई पनि अझै प्रष्ट पार्ने प्रयत्न लेखकको यहाँ देखिन्छ। उत्तानौ चरणौ कृत्वा उरु संस्थौ प्रयत्नतः, दुवै साप्रामाथि दुवै खुट्टालाई उत्तानो पैताला हुने गरी राखौँ। उरुमध्ये तथोत्तानौ पाणी कृत्वा ततो दृशौ, अनि दुवै हातहरूलाई पनि उत्तानो पारेर अनि ज्ञान मुद्रामा ध्यानमा बस्न लागे जस्तो गरेर घुँडामाथि राखौँ। ततो दृशौ, अनि दुवै आँखाहरूलाई पनि भ्रू मध्यमा, दुवै आँखाको भ्रूको माझमा, आइब्रोको माझमा स्थापित गरौँ। नासाग्रे विन्यसित राज दन्तमूले तु जिह्वया, अनि यति बेला नाकको टुप्पोमा ध्यान गरौँ। नाकको टुप्पोमा हेरेर आफैले आफैलाई ध्यानस्थ गर्ने कोसिस गरौँ। दन्तमूले तु जिह्वया, यति बेला हाम्रो जिब्रोलाई पनि दाँतले अलिकति च्यापेर या भनौँ दाँतको भित्रै भित्रैपट्टि त्यसलाई अठ्याएर राखौँ।
अनि उत्तम्भ्य चिबुकम वक्षसि उत्थाप्य पवनम शनैः। अनि हाम्रो यो चिउँडोलाई यसरी घुँडा छातीमा जोडेर सुस्त सुस्त श्वास लिँदै जाउँ। यहाँनिर पवनम शरैः शब्दको अर्थ हामीले अभ्यास गर्दै जाँदा यो जोडेको चिउँडोलाई फेरि सास लिने बेलामा माथि उठाउने, सास छोड्दै जाँदा फेरि पनि चिउँडोलाई छातीमा जोड्ने, यस प्रकारको अभ्यासलाई यहाँ भन्न खोजिएको छ। उत्तम्भ्य चिबुकम वक्षसि उत्थाप्य पवनम शनैः इदम पद्मासनम प्रोक्तम। यो पद्मासन भनियो, यो आसनलाई पद्मासन भनिन्छ। सर्वव्याधि विनाशनम, यसले सबै तरहको रोग व्याधिलाई नाश गर्दछ। दुर्लभम येन केनापि धीमता लभ्यते भुवि। यो पृथ्वीमा कुनै पनि विद्वान या बुद्धिमान, चलाक, चतुर जो कोहीले पनि यदि यो आसनलाई प्राप्त गर्दछ र यो आसन जानेर, सुनेर, सिकेर, बुझेर जसले यो आसन गर्दछ, उसका सम्पूर्ण शारीरिक बिमारीहरू, अनेक तरहका रोग व्याधिहरू यो आसनले हरण गर्दछ भन्ने कुरा यी श्लोकहरूमा बताइयो। आदरणीय मित्रहरू, म यसलाई पनि फेरि पाठ पढेर सुनाउँदैछु। उत्तानौ चरणौ कृत्वा उरु संस्थौ प्रयत्नतः, प्रयासपूर्वक अलिकति जोड लगाएर, किनकि सुरुमा यो बडा गाह्रो हुन्छ। उत्तानौ चरणौ, दुवै खुट्टालाई दाहिनेलाई देब्रे साप्रामाथि, देब्रेलाई दाहिने साप्रामाथि उत्तानो पारेर राखौँ। उरुमध्ये तथोत्तानौ पाणी कृत्वा ततो दृशौ। अनि घुँडामाथि त्यस्तै गरेर हातहरूलाई पनि राखौँ, उत्तानो हात राखेर। अनि ततो दृशौ, आँखाहरूलाई पनि त्यही अनुसार भ्रूमध्यमा या नासाग्रमा टिकाउँ र ध्यान गरौँ। अनि नासाग्रे विन्यसेत राज दन्तमूलित जिह्वया। अब आँखालाई नासाग्रमा, नाकको टुप्पोमा ध्यान केन्द्रित गर्दै दन्तमूलित जिह्वया, दन्तमूलमा पनि, दाँतका फेदीहरूमा पनि जिब्रोलाई तान्ने, खिच्ने, रोक्ने, अठ्याउने कोसिस गरौँ। यो आफैमा एउटा जालन्धर बन्ध आदि अनेकन बन्धहरूका अभ्यासका क्रममा जिब्रोको यस प्रकारको अनेक अभ्यास गर्ने गरिन्छ। त्यो पद्मासन गर्दै गर्दा पनि यस प्रकारको जिब्रोको अभ्यासलाई सङ्केत गरिएको छ। यो पनि एउटा पद्मासनको, उत्कृष्ट पद्मासनको स्वरूप हो। उत्तम्भ्य चिबुकम वक्षसि उत्थाप्य पवनम शनैः। यसरी जब हामीले यो चिउँडोलाई छातीमा जोडेर राखिन्छ, त्यति बेला श्वास रोक्ने या बाहिर छोड्ने या बाहिर छोडेर बाहिरै रोक्ने। जब आसन चिउँडोलाई जोडिराखेको अवस्थामा फेरि श्वासभित्र भर्नु पर्ने अवस्था हुन्छ, तब फेरि हामीले चिउँडो अलिकति माथि गरेर अनि श्वास भर्दै जाने। इदम पद्मासनम प्रोक्तम सर्वव्याधि विनाशनम दुर्लभम येन केनापि धीमता लभ्यते भुवि। यो पद्मासन कुनै पनि विद्वान बुद्धिमानले प्राप्त गर्दछ पृथ्वीमा भने र यसले अभ्यास गर्दछ भने उसका सकल रोग नाश हुन्छन् भन्ने सम्बन्धका कुरा यो पद्मासनसँग सम्बन्धित स्वामी आत्मारामजीले यी श्लोकहरू मार्फत बताउँदै हुनुहुन्छ। योभन्दा अगाडि अब फेरि अरू केही पद्मासनसँग सम्बन्धित पद्मासनको महिमा या फलकथन स्वरूप केही कुराहरू अघिल्तिर म पढेर सुनाउँदैछु। कृत्वा सम्पुटितौ करौ दृढतरं बद्ध्वा तु पद्मासनं गाढं वक्षसि सन्निधाय चिबुकं ध्यायंश्च तच्चेतसि बारं बारमपानमूर्ध्वमनिलं प्रोत्सारयन् पूरितं न्यञ्चन् प्राणमुपैति बोधमतुलं शक्ति प्रभावान्नरः। यो आसनको अरू पनि धेरै प्रकारका गर्ने विधि र फाइदाहरूलाई यो श्लोकमा लेखक आत्मारामजी, स्वात्मारामजी सङ्केत गर्दै हुनुहुन्छ। कृत्वा सम्पुटितौ करौ दृढतरम, दुवै हातलाई सम्पुटित अर्थात् एउटालाई अर्को हातमा, एउटालाई अर्को दिशामा, अर्कोलाई अर्को दिशामा, यो बद्ध पद्मासनलाई सङ्केत गर्न खोजिएको छ। कृत्वा सम्पुटितौ करौ दृढतरम बद्ध्वा तु पद्मासनम। अघि जस्तो पद्मासनको चर्चा गरियो, त्यही पद्मासनलाई अब हातहरूले पनि बद्ध भएर बाँधिएर हात पनि त्यसै गरी दाहिने हात दाहिने खुट्टाको औँठा समाउन आइपुगोस्, देब्रे हात देब्रे खुट्टाकै अङ्गुठा समाउन आइपुगोस्, त्यसरी हातहरू घुमाएर समातेर गाढम वक्षसि सन्निधाय चिबुकम, यसरी डबल क्रस भएर बसौँ र हाम्रो चिउँडोले छातीमा टाँसेर ध्यायंश्च तच्चेतसी ध्यान गरौँ अनि परब्रह्म परमात्माको हाम्रो शरीरमा विद्यमान कन्सियसनेस चेतनाको ध्यान गरौँ। बारम्बार अपान मूर्धमनिलम प्रोत्सारयन पूरितम, यसरी हामीले यो बार बार यस प्रकारको आसनको अभ्यास गर्दा अपानम ऊर्ध्वम अनिलम प्रोत्सारयन, अपान वायुलाई मास्तिर मास्तिर सार्ने कोसिस गरौँ। न्यञ्चन प्राणमुपैति बोधमतुलम शक्ति प्रभावान नरः, यसरी प्राणको सञ्चार गर्दै जाँदा प्राणम उपैति बोधम अतुलम, यो प्राणमा हामी भित्र रहेको प्राण शक्तिमा अझ धेरै कति हो कति हो कति हो शक्ति वृद्धि हुन्छ, प्राण शक्ति वृद्धि हुन्छ। प्राण शक्ति जति बढी शरीरभित्र बन्न सक्छ त्यति नै लामो आयु हुन्छ, त्यति नै रोगहरू सँग लड्ने शक्ति प्राप्त हुन्छ। अनि यी सबै सबै शक्तिको प्रभावले उसको सम्पूर्ण व्यक्तित्व नै राम्रो, सुन्दर, अझ शक्तिमान बन्न जान्छ भन्ने कुरा यो श्लोकमा स्वामी आत्मारामजी सङ्केत गर्दै हुनुहुन्छ। यसै गरी पद्मासनका बारेमा अरू पनि धेरै कुराहरू यहाँ चर्चा गरिएको छ। पद्मासन स्थितो योगी नाडीद्वारेण पूरितम मारुतम धारयेत यस्तु समुक्तो नात्र संशयः। पद्मासनमा बसेर जसले अनेक योग अभ्यास, ध्यान आदि गर्ने गर्दछ अथवा नाडीद्वारेण पूरितम, यो पद्मासनमा बसेर जसले प्राणायाम आदि अनेकन योगाभ्यासहरू गर्दछ, मारुतम धारयेत यस्तु, जसले यो पद्मासनमा बसेर नाडीद्वारबाट इडा पिङ्गला आदि नाडीद्वारबाट यस प्रकारको प्राणायामको अभ्यास गर्दछ, मारुतम धारयेत, जसले यस प्रकारको प्राणवायुलाई धारण गर्दछ, स मुक्तो, त्यो सबै तरहका दुःखबाट मुक्त हुन्छ। न अत्र संशय, यसमा कुनै शङ्का नै छैन। निशङ्क भएर कुनै शङ्का नगरिकन पद्मासनको अभ्यास गरौँ। प्राणवायु, प्राण शक्तिको वृद्धि हुन्छ, साथसाथै तपाईँ हाम्रो रोग प्रतिरोध क्षमतामा वृद्धि हुन्छ, आयु वृद्धि हुन्छ, अनि अरू पनि कई तरहका सुख सुविधा या भनौँ शारीरिक मानसिक शान्ति पनि प्राप्त हुन्छ भन्ने कुरा यो पद्मासनसँग सम्बन्धित केही श्लोकहरूमा हठयोग प्रदीपिकाका लेखक आदरणीय स्वात्माराम योगीजीले सङ्केत गर्नुभयो। आदरणीय प्रिय मित्रहरू, हाम्रो यो कार्यक्रम सुनिरहनुभएका क्यालिफोर्निया बे एरिया निवासी अथवा यस क्षेत्रमा सहभागी हुनुहुने सबै सबै भगवानका भक्त मित्रहरूलाई पद्मासनसँग सम्बन्धित यी विषयवस्तुहरू सुनाउन पाउँदा मलाई पनि अत्यन्त खुसी लागेको छ। र यो सुनेर, जानेर, बुझेर योग साधना गरिरहनुहुने योगीहरूमा अझ बढी शक्तिमत्ता, अझ बढी योगको प्रतिफल प्राप्त होस् भन्ने शुभकामनाका साथै आजको हाम्रो कार्यक्रमको समय धेरै नरहेको देख्दा अब सायद सम्भवतः हामीसँग धेरै समय पनि छैन। 8 बजेर 26 मिनट भइसकेको कुरा यहाँ घडीले सङ्केत गर्दै गर्दा फेरि पनि कहीँ कतै कुनै प्रश्न छ भने यहाँहरूले प्रश्न गर्न सक्नुहुन्छ। र अब म।